नेमार, फुटबलको प्रिन्स, युवराज जो कहिले राजा बन्न सकेन, the forgotten magician of football। झन्डै 1000 दिन, 3 वर्षपछि पहिलोचोटि ब्राजिलको जर्सीमा, त्यो पनि वर्ल्ड कपमा। लास्ट तिनवटा वर्ल्ड कपमा ब्राजिलको सबै आशा नेमारकै काँधमा हुन्थ्यो। नेमार नै स्टार थियो, नेमार नै त्यो डिफरेन्स मेकर र गेम चेन्जर थियो। तर त्यो जिम्मेवारी अब भिनिसियसले उठाउने भइसकेको छ। मेसी, रोनाल्डो चलेको ठिकै छ, यङ जेनेरेसनमा चाहिँ हाल्यान्ड, एम्बापेको वर्ल्ड कप हो भनेर त्यो न्यारेटिभ चलिरहेको बेलामा भिनिसियसले जबरजस्ती म पनि छु है यङ जेनेरेसनको भनेर स्टेटमेन्ट दिइरहेको छ। तिनवटा back to back man of the match। भिनिसियसलाई real मड्रिडमा खतरा खेल्छ, च्याम्पियन्स लिग जिताउँछ, तर नेसनल टिममा ब्राजिलको जर्सी लगाएपछि यो फ्लप हो भनेर भनिन्थ्यो। तर तिन गेममा चार गोल, एक असिस्ट, वर्ल्ड कपमा मोस्ट गोल्स एन्ड असिस्टको लिस्टमा टपमै पर्छ। र यो सबै कार्लो एन्चेलोटी, जसले रियल मड्रिडमा पनि भिनिसियसको बेस्ट भर्जन निकालेको थियो, त्यही कोचको अन्डरमा। भिनिसियसको ब्राजिल करियरमा फर्स्ट टाइम नै होला यो, जब नेमारलाई ओभर स्याडो हानेर face of Brazil, leader of Brazil भनेर भिनिसियसले आफ्नो छाप लगाएको। आज यो ब्राजिलको गेमको छलफल गरौँ है त। ब्राजिलको लाइनअप अबदेखि चाहिँ यही 4-4-2 डायमन्ड फर्मेसन नै हुने भयो। मतेस कुन्या चाहिँ फल्स नाइन रोल, यो स्ट्राइकर जसरी पनि खेल्ने, मिडफिल्डर जसरी पनि खेल्ने, डिफेन्डरहरू कन्फ्युज। यसलाई मार्क गर्दै मिडफिल्डतिर गएर पछाडि खाली स्पेस छोडिदिने कि मार्क नगरी छोडिदियो भने फेरि मिडफिल्डमा ब्राजिलको धेरै प्लेयर हुन्छ अनि उनीहरूलाई बल पाउन सजिलो हुन्छ। ब्राजिलले आफ्नो मेन प्लेयरहरूको स्ट्रेन्थहरू प्रयोग गर्नलाई बेस्ट लाइनअप अब चाहिँ पत्ता लगायो भन्दा हुन्छ। भिनिसियसको रोल पहिला साइड लाइनतिर बस्ने अनि त्यहाँबाट बल लिएर भित्र अट्याक गर्दै आउने थियो। यो प्लानमा चाहिँ अब भिनिसियसले रन बनाउने र अट्याकहरू फिनिस गर्ने रोल मात्रै छ। क्रिएट गर्ने जिम्मा कुन्यासहित बाँकी मिडफिल्डको भयो। यसमा पाकेता र कासामिरो मिलेर डिफेन्सबाट बल लिने, अगाडि पठाउने गरिरहेका हुन्छन् अनि गिमारेसको रोल चाहिँ अलिकति अगाडि खेल्ने। फर्स्ट गोल हेर्नुपर्दा स्कटल्यान्डको प्लान चाहिँ ब्राजिललाई बलतिर तानेर अनि त्यहाँबाट सर्ट पासहरू खेलेर अगाडि जाउँला भन्ने सोच थियो। अब प्लान त राम्रै हो। यो डिफेन्डरको पासिङ अप्सन यता लेफ्ट ब्याकमा रोबर्टसन थियो। ब्राजिलको प्लेयरहरूले आएर खोज्न पनि भ्याउँथेन, तर त्यसले त्यो पास नगरिकन बिचतिर खेल्न खोज्छ। बिचतिर सबै मार्क र कता दिने कता दिने भन्दा भन्दै रायन आएर खसिदिन्छ। यो रायन चाहिँ ज्यादुरो रहेछ। यो कुदेको कुदै होइन, बल खोज्न झम्टिन गएको गाई गर्ने, इनर्जी एकदम धेरै। राफिन्या इन्जर्ड भएको, कमसेकम डिफेन्डिङ रनिङमा चाहिँ यसले कमी दिनेवाला छैन। अब अट्याकिङमा पनि यसले केही न केही गर्छ। राफिनिया जतिको आउटपुट नदिए पनि यसले छुट्टै डाइमेन्सन चाहिँ ल्याएकै हुन्छ। स्कटल्यान्डले फेरि त्यही मिस्टेक अर्कोचोटि पनि गर्छ। यो प्लेयर आफै बल अगाडि लान खोज्छ, तर फिर्ता आउनुपर्छ अनि भिनिसियसले खोसेर गोल हानिदिन्छ, तर भिएआर रिभ्यूपछि फाउल भएको रहेछ भनेर गोल क्यान्सल। सेकेन्ड गोलमा कुन्याको मजदुरी हेरौँ फेरि। गिमारासले बल पाउँछ, गिमारेसको क्रस किपरले पनि भेटाउन सक्दैन। भिनीको हेडिङ गोल। भिनीले एन्चेलोटीलाई म हेडिङ गोल हान्छु भनेर च्यालेन्ज दिएको थिएँ, अब मैले गिफ्ट पाउँछु के के भन्दै थियो। थर्ड गोल ब्राजिलको पुरै मिडफिल्ड इन्भल्भ भएको गोल। फुटबलमा अप ब्याक थ्रु भन्ने कन्सेप्ट खुबै चल्छ। यो डिफेन्सलाई तोडेर सेन्टरबाट चान्स निकाल्ने एउटा कन्सेप्ट भनौँ। ड्यानिलोबाट अप, पाकेताबाट ब्याक र क्यासेमेरोबाट थ्रु। ब्रुनो गिमारेसले यसरी डिफेन्स पछाडि रन बनाउने रोल दिएको जस्तो छ र यहाँ उसको सर्ट ब्लक हुने सिचुएसनमा कुन्यालाई पास दिएर कुन्याको वर्ल्ड कपको थर्ड गोल, तिन गेममा तिन गोल। अनि 76 मिनटमा पुरै स्टेडियमको स्ट्यान्डिङ ओभेसनसहित कुन्या पनि कति खुसी छ नेमार आयो भनेर चाँडो चाँडो निस्किरहेछ। Neymar is back। कस्तो खेल्यो भन्ने कुरामा दुई तिनवटा चान्स निकाल्ने पासहरू त खेल्यो, तर अब भर्खर आएको प्लेयरले खत्रै खेल्छ भनेर आश पनि के गर्नु। यसरी नै फिटनेस बढ्दै गएपछि सब्टिच्युट आएरै गेम चेन्ज हान्ने रोल हुन्छ होला यसको। स्टार्ट चाहिँ वर्ल्ड कपभरि नै गर्दैन जस्तो लाग्छ मलाई। ब्राजिलले फर्स्ट गेम मोरोकोसँग नराम्रो खेलेपछि दुई गेम राम्रै खेल्यो भनौँ, तर अपोनेन्ट विक नै थिए। तर यिनीहरू पर्फेक्ट टिम पक्कै भएको छैनन्। ब्राजिलको विक पार्ट भनेको डिफेन्स हो र डिफेन्स टेस्ट गर्ने अलिकति स्ट्रङ टिमसँग पर्दाखेरि ब्राजिलको लेभल त्यहाँ थाहा हुन्छ। अब राउन्ड अफ 32मा नेदरल्यान्ड, जापान जोसँग पऱ्यो भने गाह्रै म्याच हुनेवाला छ। ब्राजिलसँगै यो ग्रुपबाट मोरोको पनि गएको छ। मोरोको चाहिँ खै के हो, ब्राजिलसँग राम्रो खेलेपछि त्यसपछि हरेक म्याचमा यसको पर्फर्मेन्स घट्दै घट्दै गइरहेछ। स्कटल्यान्डसँग मुस्किलले जित्यो। हाइटीसँग पनि कुनै टाइममा 2-2 बराबरी चलिरहेको थियो। अर्को ग्रुपमा मेक्सिको र साउथ अफ्रिका। साउथ अफ्रिका कोरियालाई हराएर अर्को राउन्डमा जाँदैछ। कोरिया पनि मोरोको जस्तै भयो, फर्स्ट गेम राम्रो, त्यसपछि लेभल घट्दै घट्दै गयो। अनि अर्को ग्रुपबाट स्विजरल्यान्ड ग्रुप टप र होस्ट क्यानाडा पनि सेकेन्ड भएर गएको छन्। अब 12वटा थर्ड प्लेस टिममा आठवटा को को पुग्छन् भनेर हेर्न बाँकी नै छ। कोरिया र स्कटल्यान्डले आफ्नो भाग्य के हुन्छ कुर्नुपर्ने हुन्छ। बोस्निया चाहिँ 4 पोइन्ट ल्याएर अर्को राउन्डको लागि लगभग क्वालिफाई नै भइसक्यो भन्दा हुन्छ। अब बाँकी ग्रुप डिसाइडरहरूमा के के हुन्छ हेरौँ है त।